हजुरको नाम?
गौरी।
अनि त्यसपछि सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि बजारतिर जताततै दशैंको माहौल छ, दशैं कतिको लागेको छ त हजुरलाई?
मलाई त लाग्छ छैन।
किन नि त्यस्तो दशैं नलागेको?
के को दशैं लाग्ने त नि अनि?
भन्नाले दशैं लागेपछि बिजनेस घट्छ कि दशैं लागेपछि बिजनेस अगाडि बढ्छ?
हाम्रो घर छ, अरूको बढ्छ होला।
अनि किन दशैं मान्नुहुन्न र हजुरहरूले?
होइन, मानिन्छ, मानिन त भयो नि।
अनि किन त दशैं चाहिँ लागे जस्तो लागेन?
ठुला बडालाइ हो नि त दशैं आउने, हामी जस्तोलाई कहाँ।
किन यस्तो यस्तो हो नि त, दशैं ठुलोलाई दशैं, धनीलाई दशैं भन्ने त हुँदैन होला नि त, होइन र?
त्यो चाडबाडमा हुँदैन, तर मान्छेको सोचमा हुन्छ नि त, आफूसँग नभएपछि हुन्छ नि त।
भनेपछि तपाईँलाई चाहिँ दशैं लागेको छैन?
लागेन मलाई त।
यस्तो सोच्नुको कारण चाहिँ एउटा कारण भनिदिनुहोस् न।
एउटा कारण के हुनु र नि, कारण त दुःख के अरे सधैँ दुःख गरेर खानुपर्ने भएपछि र नपुग्ने भएपछि अनि दशैं आयो नि, तिहार आयो नि, तिज आयो नि, के भयो त नि, महत्त्वै भएन नि त चाडबाडको।
होइन, त्यो त हो कि त, तर मान्छेहरूले भन्छन् नि आत्मसन्तुष्टि भन्छन् नि, त्यो कुरा राख्न सकियो भने चाहिँ दशैं दशैं जस्तो हुन्छ होला नि, होइन र?
सधैँ एकै नास, दशैं न तिहार न सधैँ एकै नास, यत्तिकै खुसी छु।
ठिक छ, ठिक छ। चाडबाड आए नि खुसी हुनुहुन्छ, नआए नि खुसी हुनुहुन्छ, तर चाडबाड आएपछि झन् धेरै खुसी हुनुहुन्छ।
झन् धेरै भन्दा नि होइन, चाडबाडमा धेरै खुसी हुन्न, तर आएपछि यत्तिकै ठिकै छु।
ठिक छ, हजुरलाई दशैंको धेरै धेरै शुभकामना।
हस्, हजुरलाई पनि।
दाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम दीपक केसी।
अनि आरामै हुनुहुन्छ?
हजुर, सबै ठिक छ।
अनि अहिले जताततै दशैंको माहौल छ, हजुरलाई कतिको दशैं लागेको छ?
दशैं 100% लागेको त होइन, केही मात्रामा लाग्दैछ।
अनि सपिङ गर्नुभयो त दशैंको लागि?
सपिङ बच्चामा चाहिँ सपिङ भनेपछि एकदमै हो, तर अहिले सपिङ चाहिँ अनेस्टली भन्दाखेरि सपिङ गरेको छैन।
भन्नाले अब सानो सानो हुँदाखेरि त दशैंमा ए सपिङ गर्नुपर्छ भन्ने यताउति हुन्थ्यो नि त, अहिले त अब इन्ट्रेस्ट हट्दै गयो होइन?
त्यो सपिङको इन्ट्रेस्ट छैन है अहिले चाहिँ।
अनि पिङ चाहिँ खेल्नुभयो कि खेल्नु भएन त?
पिङ खेलेको चाहिँ छैन, तर घरमा चाहिँ मैले केटाकेटीहरूको लागि चाहिँ एउटा ह्यामक राखिदिएको छु होइन, केटाकेटीहरू इन्जोय गरिरहेका छन्।
भन्नाले पिङको मजा चाहिँ ह्यामकबाट लिइरहेको छन् होइन?
अहिले जमाना फरक भइसक्यो है, अब त्यत्रो ठुल्ठुलो स्पेस पनि छैन होइन नि, त्यो हो घरमा सानो यो बनाएर राखिदिएपछि चाहिँ जस यता छर छिमेकको केटाकेटीहरू नि आएर चाहिँ रमाइलो गरिरहेका छन्।
भनेपछि दशैं चाहिँ अब मेनली भन्नुपर्दाखेरि दशैं तपाईँलाई भन्दा नि केटाकेटीलाई चाहिँ धेरै लागेको छ।
दशैं त्यस्तो रहेछ, बच्चामा हामीहरू हुँदा पनि दसैँको माहौलै अर्को हुन्थ्यो होइन त, बाँस सास काट्ने यताउता गर्ने, घर मम ड्याडलाई भनेर ल पिङ हालिदिनै पर्छ, एट एनी कस्ट भन्ने कुरा आउँछ। अहिले चाहिँ जमाना सबै चेन्ज भइसक्यो जस्तो मैले पनि किनेर ल्याएको होइन, केटाकेटीहरूलाई हाल्दैछु होइन, माहौल चाहिँ हुँदैछ। हाम्रो लागि चाहिँ दसैँ बिस्तारै आउँदैछ भनौँ न, बिस्तारै। हिजो अस्ति एउटा च्याङ्रा काटियो, खाइयो, रमाइलो गरियो। हिजो हो कि शनिबार हिजो होइन, हिजो चाहिँ दसैँ हल्का मनाएको हो। आज त अब सन्डे काम गर्नै पर्छ होइन नि, आफ्नो व्यवसाय काम गर्नै पर्छ, त्यस्तै नै छ।
भनेपछि ठिक छ, हजुरलाई दशैंको हाम्रो होल टिमबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
हजुरहरूलाई नि, हजुरहरूको सम्पूर्ण परिवारलाई होइन, टिमलाई यो दसैँको धेरै धेरै शुभकामना छ। रमाइलो गर्नु।
हुन्छ, thank you very much.
You are welcome.
दाइ नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
राजीव परियार।
अनि हजुर यो के फास्ट फुड हो यो?
होइन, भनौँ न, हुन्छ फास्टफुड। हजुर।
भन्नाले बिजनेस कतिको छ त अहिले?
हल्का हल्का।
ठिकै छ।
ठिकै।
अनि जताततै दशैंको माहौल छ, हजुरलाई दशैं लागेको छ कि छैन?
लगाइरहेछ भनौँ।
अनि दशैंमा बिजनेस बढ्छ कि घट्छ त?
बढ्छ।
भनेपछि त अहिले मारामार छ है बिजनेस।
अलिअलि के मारामार भने।
काम चलाउँछ।
हजुर।
अनि दशैं तपाईँलाई लागेको छैन?
लाग्छ।
अनि के सपिङ गर्नुभयो दशैंको?
सपिङ भयो।
भइसक्यो?
भइसक्यो।
ए कति फास्ट हुँदैन नि, के के किन्नु भयो नि दशैंमा?
प्यान्ट, जुत्ता, टी सर्ट।
अनि त्यहाँपछि दशैंमा त अब के अरे खसीको मासु खाने भन्छ नि होइन, अब तपाईँ यहाँ कुखुरा मात्रै राख्नु छ, खसी छैन?
खसी अब किनौँ नि।
अनि अरू के के छ त दशैंको लागि स्पेसल्स?
स्पेसल त के हो नि, अब घरमै बस्ने, टिका सिका लाउने, मामा घर जाने, त्यही हो।
रमाइलो त रमाइलो हुन्छ, रमाइलो मान्नुहुन्छ कि रमाइलो बनाउनुहुन्छ कि रमाइलो लाग्छ?
रमाइलो त रमाइलो छ। रमाइलो मानिन्छ। हजुर।
अनि त्यो पिङ खेल्नुभयो हजुरले?
पिङ खेलियो।
कहिले नि?
अस्ति।
भन्नाले त्यो चारवटा यस्तो त बाँस गाडेर बाँडेको त्यो पिङ खेल्नु सबै खेल्नु भनेपछि दशैं चकाचक छ है।
सबै खेलियो पिङ त। हजुर। एकदम चकाचक छ।
अरू के छ दशैंको लागि शुभकामना?
अरू शुभकामना त केही छैन अब।
ठिक छ, हाम्रो तर्फबाट हजुरलाई दशैंको धेरै शुभकामना है।
हजुर, सेम टु you.
हुन्छ, धन्यवाद।
धन्यवाद, thank you.
नमस्ते।
नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ?
हजुर।
हजुरको नाम?
आरु।
अनि तपाईँको
मेरो निलु राणाबाट।
कहाँ बस्नुहुन्छ नि हजुरहरू?
म यहीँ लेक साइड।
हजुर।
म पनि लेक साइड नै हो।
अनि एउटा छ नि, लेक साइडमा बसेको त भैँसीले नि इङ्ग्लिस बोल्छ भन्छ नि, what is your name भन्नुपर्ने कि मैले खास है, सरी है त्यसको लागि। र दशैं लाग्यो होइन, तपाईँहरू के भन्नुहुन्छ, दशैं लाग्यो
लाग्दैछ दशैं।
तपाईँलाई?
हजुर, लाग्दैछ होला।
लाग्दैछ होला, I mean लाग्दैछ भन्नुको अर्थ यो चाहिँ सपिङ गरेको छैन
हजुर,
हो।
त्यही होला।
अनि तपाईँको?
सपिङ त not interested. दशैं आएपछि घुम्न जाने होइन, अनि घुम्ने साथीहरूसँग भेटघाट गर्ने, सपिङ चाहिँ छैन त्यस्तो सपिङ भनेर दसैँको लागि।
भनेपछि साथीहरूसँग कति साथीहरूसँग भेटघाट भयो त अहिलेसम्म?
अहिलेसम्म 7-8 जनासँग भयो।
7-8 जनासँग भयो भन्नुको अर्थ धेरै साथी छैन।
छन्, तर म चाहिँ काठमाडौँ पढ्छु, अनि अहिले पोखरा आउँदा चाहिँ स्कुलको साथीहरूसँग भेटघाट भएको।
ए भन्नाले दसैँकै होलिडे
हजुर,
कतिको लामो छ त अहिलेको होलिडे?
लामो अब एक महिना जति।
भनेपछि दसैँ र तिहार मनाएर एकैचोटि फर्किनुहुन्छ काठमाडौँ या दसैँपछि नै?
दसैँ तिहार दुवै मनाएर।
ए भनेपछि तिहारमा टिका नै लगाउनुहुन्छ।
हजुर।
अनि तपाईँको के छ?
मेरो पनि, म त यहीँ बस्छु, अनि मेरो नि तर एक महिना नै बिदा छ, त्यही हो।
हजुर दुईजना बेस्ट फ्रेन्ड हो
हजुर,
भन्नाले बेस्ट फ्रेन्ड कि फेसबुक फ्रेन्ड कि कलेज फ्रेन्ड कि स्कुल फ्रेन्ड कि there is so many friends होइन, सबै हो।
सबै हामी।
हजुर।
भनेपछि त के होइन
के?
दामी होइन। अनि अब दसैँको माहौल छ होइन, सारा नेपालीहरूको महान चाड दशैं, बडा दशैं होइन। अब यसको बारेमा चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
यस्तो त अब यो पहिला पहिला त अब सानो सानोमा हुँदा यस्तो पिङहरू खेलिन्थ्यो नि, आजकल चाहिँ यस्तो त्यो देखिँदैन, त्यही भएर दशैं आए जस्तो फिलिङ नै नहुने के, वेदरले मात्रै हल्का दशैं जस्तो
खास दसैँको लागि वेदर नै डिफ्रेन्ट हुन्छ कि के?
त्यो हुन्छ नि त। अब ट्याक्क वेदर चेन्ज हुन्छ नि, समरबाट विन्टर, हिमालहरू देखिन्छ, त्यही भएर त्यसले गर्दाखेरि चाहिँ अलिक दशैं आए जस्तो हुन्छ, नत्र भए पहिला जस्तो अब यो पिङ हाल्ने पिङ खेल्ने भन्ने चाहिँ
हिमालहरू देखिन्छ, क्लियर ब्लू स्काई।
भने त अब यस्तो हुन्छ नि त फेरि। अनि हामी सानोमा हुँदा पो अँ म पिङ खेल्ने भनेर रोइन्थ्यो हामी होइन, ठुलो मान्छे खेलेपछि रोएपछि पिङ पाइन्थ्यो नि त होइन। अझै पनि भन्छ नि बुढाबुढीहरू, लाइक यङ जेनेरेसनहरूले के भन्छ भन्दाखेरि रोएसी सबै कुरा पुग्छ अरे होइन। अब त रुन पनि अलिकति अक्वर्ड फिल हुन्छ कि के हो?
रोइँदैन।
त्यो त्यही रोइँदैन।
होइन, रोइँदैन होइन।
रोइँदैन।
अनि फेरि अब त्यो रोएर सबै कुरा पाएर खुसी हुने क्षण र होइन अहिले अब यो जेनेरेसन अनुसारले परिवर्तन भएको क्षणमा चाहिँ के परिवर्तन पाउनुहुन्छ त हजुर?
त्यो त अब हामी नै म्याच्योर भइसक्यौँ, अनि त्यही भएर हामीले नै बुझ्छौँ नि त अब रोएर त्यस्तो हुँदैन भनेर।
भनेपछि अब चाहिँ म्याच्योर भएपछि पिङ खेल्न हुन्न भन्ने हो कि के हो?
होइन, त्यस्तो म्याच्योर भएर पिङ खेल्नु हुनु कहाँ कहाँ छ र, त्यस्तो त हुँदैन।
ठिक छ, भनेपछि अब चाहिँ रोइँदैन पिङको लागि।
रुन त रुँदैन, तर हामी खोज्दै हिँडेको थियौँ, भेटिएन।
दसैँ लागिसक्यो, घटस्थापना पनि गइसक्यो, आज फोर्थ डेमा पिङ पाउनु भएको छैन।
छैन।
पाएको छैन,
ए किन नेपालमा पिङ पनि पाउन गाह्रो भयो कि के हो?
त्यस्तै होला, सबै विदेश गए।
भन्नाले पिङ हाल्ने मानिसहरू विदेश गए होइन, होइन पिङ हाल्ने मानिसहरू विदेश गए, त्यो भएर अब पिङ पनि लोप हुँदै गयो होइन। त्यो थियो नि त लेक साइडमा डिज्नील्यान्ड भन्ने छ नि त नि, त्यहाँ
त्यो त सधैँ भइरहेको छ नि त।
त्यो अब त्यो कहाँ हाम्रो पिङ हो त नि, नेपालीहरूको पिङ कहाँ हो त नि।
नेपालीहरूको पिङ डिफ्रेन्ट हुन्छ,
बाँस राखेर त्यो ठुल्ठुलो पिङ त्यस्तो छैन नि त।
बाँस राखेर। अनि त्यो पिङमा डोरी चाहिँ के को युज गर्छ थाहा छ हजुरहरूलाई?
त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँलाई?
थाहा भएन मलाई।
पहिला पहिला के बुढो पाकाहरूले दसैँमा त्यो पिङमा राख्थे नि डोरी,
ए त्यो के अरे एउटा रुखमा त्यो यस्तो हुन्छ नि, त्यस्तोको हो।
यस्तो कस्तो त्यस्तो
त्यो घरको छतहरूमा पनि राख्छ नि त्यस्तो, त्यस्तो होइन होला, तर थाहा भएन।
होइन तपाईँलाई?
खै मलाई थाहा भएन।
भनेपछि बाबियो भन्ने सुन्नु भएको छ?
हजुर,
के हो त बाबियो भनेको?
त्यो त्यही मैले खास भन्नु खोजेको त्यस्तै नै हो।
ए भन्नु खोजेको त्यो हो। अनि
त्यो घरको माथि पनि राख्छ होइन त्यस्तो, अनि त्यो यस्तो बाटेर अनि बनाउँछ नि त।
घरको माथि यस्तो बाटेर, अनि त्यो पराल भन्ने सुन्नुभएको छ?
हजुर, सुन किन
अनि त्यो परालको चाहिँ होइन
त्यो खै मलाई थाहा भएन। त्यो पराल भन्दा नि त्यो त अलि स्ट्रङ हुन्छ नि त।
तपाईँलाई? हुन्छ, ठिक हुन्छ हो।
हजुर,
भनेपछि बाबियो हो या पराल होला?
त्यो बाबियो होला।
बाबियो होला। तपाईँ यसभन्दा अगाडिको लागि तपाईँको लागि दुईवटा अप्सन राखिएको छ, जुन पराल ए, बी बाबियो। तपाईँ के सोच्नुहुन्छ?
त्यो उस होला, बाबियो र पराल भनेको सेम हो।
It's different.
चाहिँ बाबियो नै हो त्यो।
लक गरिदिए जाए?
हजुर।
100%?
यस।
Are you sure?
म पराल भन्छु, यो बाबियो भन्छु, एकजना त करेक्ट हुन्छ नि।
भन्न खोजेको दुवैजनालाई एक न एकजनाले त लुट्नै पर्छ। किन हामीलाई चाहिँ डुबाउने हो सोच कि के हो?
हजुर, त्यही हो।
भनेपछि तपाईँ बाबियो, तपाईँ पराल। अभियसली यो चाहिँ बाबियो हो होइन। पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि गाउँघरमा होइन, अब दसैँको माहौल लाग्यो भनेपछि बाबियो उठाउँदै हिँड्थे कि होइन। जसको घरमा बाबियो छैन, बुढाबुढी मान्छेहरू हुन्छ नि, हजुरबुवा हजुरमुवाहरू, उहाँहरूले बाबियो राम्रोसँग बाट्नुहुन्छ कि। अनि त्यही बाबियोलाई बाटेर चाहिँ त्यो पिङको लागि तयारी गरेर धेरै लामो लट्ठा भन्छ त्यसलाई होइन, अनि त्यो लट्ठालाई चाहिँ युज गरेर पिङ बनाइन्थ्यो होइन। अनि त्यो पिङ चाहिँ हामीले खेलेर मजा लिइन्थ्यो कि त्यति बेला होइन। अब त्यसलाई चाहिँ बाबियो भन्छ न त पराल है।
हजुर।
ठिक छ।
त्यो त मैले के प्राइज पाउँछु?
Prize, what you want?
त्यो त हजुरहरूले लिएर आउनुहुन्छ।
प्राइज मैले आज बिर्सेँ कि चक्लेट किन्न। ठिक छ, कार्यक्रममा बोलिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, you're welcome.
Welcome.